भन्न पनि लाज लाग्ने भइसक्यो हामीलाई। चार्ल्स शोभराज, कुख्यात अपराधी चार्ल्स शोभराजले तिमीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दा गर्दाखेरि तिम्रोमा त हात्ती पछि हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो। 100 किलो सुन निक्लिन्छ। हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो, एकपल्ट होइन 22 पल्ट त्यस्तो प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू, हामीले एउटा मोबाइल, हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोटको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लगाएपछि डिटेक्टर कराउँछ। आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेका थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? हामी जनतालाई राहत दिन खोज्दैछौँ कि जनताको शान्ति सुरक्षा गर्न खोज्दैछौँ कि आर्थिक मन्दी भइरहेको बेला राजस्व टाइट गरेर उठाउन खोज्दैछौँ कि राजस्व खुल्ला गर्न खोज्दैछौँ? आज यो मेरो प्रश्न छ सरकारसँग। आज यसरी हामी हिँड्ने हो भने एकतिर ललिता निवासको काण्डमा एउटा टिप्पणी उठाएको अधिकृतलाई 20 वर्ष पछाडि टिप्पणी उठाऊ भनेर आदेश गर्दाखेरि छानबिन गर्न सक्ने नेपालको प्रहरी आज 100 किलो सुन निक्लिँदाखेरि नेपालको पुलिस कहाँ गइरहेको थियो? भन्सारको कर्मचारीको मिलोमतो बिना हुन्छ? पुलिसको मिलोमतो भने बिना हुन्छ? यो चिज सम्भव छैन, कुनै पनि सम्भव छैन। हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मान्यज्यू भनेर सोध्छ, पुलिसले यो छ भनेपछि जानुहोस् भन्छ। आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ, हामी बेपत्ता छौँ। त्यसकारण यो जुन आपराधिक गतिविधि मुलुकलाई आपराधिक गतिविधिको क्रीडास्थल बनाउन खोजिँदैछ, यसबाट सरकार सचेत हुन जरुरी छ। सरकारले यस्ता मान्छेसँग सरकारको साँठगाँठ छ भने भन्नु पर्यो सदनमा, हाम्रो काम नै यो हो भनेर। होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो। र 22 पल्ट भनेर आइरहेको छ न्युज, आज कसरी आयो 22 पल्टसम्म? त्यसकारण यो पटक पटक हुने धन्दा हो। यो धन्दा नेपालमा एकतिर एउटा चिज गर्ने, हिजो मात्रै त्यो पक्राउ पर्यो, आज मात्रै पनि छोडिएको हुन सक्दछ, अस्तिको दिन मात्रै पनि छोडिएको हुन सक्दछ। किन एउटा वर्गलाई त्योतिर लगाइदिएर डाइभर्ट गरेर अनि फेरि धन्दा गरिराख्ने हुन्छ त्यो धन्दा गर्ने मान्छेहरू। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आज म एकदम गम्भीरताका साथ उठाइरहेको छु। मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ, अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस्। आज भन्सारको डिजीको मिलोमतो बिना, पुलिसको डिआइजीको मिलोमतो बिना भन्सारबाट त्यो सामान जान सक्दैन। त्यसकारण ती कर्मचारीहरूलाई निलम्बन गर्नुपर्छ र छानबिन गर्नुपर्छ। भोलि ती कर्मचारीहरूको संलग्नता रहिरहेछ भने तिनलाई सफाइ दिने कुरा ठिक छ, तर त्यस्ता मान्छेहरूलाई नहेर्ने हो भने, नगर्ने हो भने हामीप्रति कसैको विश्वास रहँदैन। हामीले अब आफूलाई सुधार्नै पर्छ, हामी सुध्रिनुपर्छ। विगतमा जानेर नजानेर गऱ्यौँ होला गल्तीहरू, मैले भन्ने गर्छु पटक पटक यो सदनमा। हामी आफ्नो लागि हामी आफूलाई जनप्रतिनिधि भन्छौँ। एउटा जनप्रतिनिधि बागलुङमा त्यसरी नै सहकारी चलाएको जनप्रतिनिधि देखिरहेको छु मैले आज। मेयर बागलुङबाट पोखरा हेलिकप्टरमा हिँड्ने हो, जनताको पैसा उठाएर 2 अरब रुपियाँ। आज कुनै दिन एउटा पार्टीको टिकट लिने, कुनै दिन अर्को पार्टीको टिकट लिने, पार्टी चेन्ज गरी टिकट लिने। हामी पार्टीवाला पनि पैसावालाहरू, ठगहरू, फर्जी मान्छेहरूलाई खोजी खोजी टिकट दिने हामीहरू। अनि हामी आफूलाई जनप्रतिनिधि भन्दै गर्ने, जनताको ढिकुरीको पैसा, जनताको मेहनतको परिश्रमको पसिनाको पैसा खाने मान्छेलाई हामी जनप्रतिनिधि भन्न सक्छौँ? त्यसकारण पनि सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु, सरकार संवेदनशील बन्नुहोस्, जनताप्रति जवाफदेही बन्नुहोस् भनेर यिनै कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।